सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा मन्त्रालय बाँडफाँड र जिम्मेवारी टुङ्ग्याउने विषयमा छलफल सुरु। प्रशासनिक खर्च घटाउने र कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्य। साथै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने सहमति अनुसार सुदूरपश्चिममा पनि नयाँ सरकार गठनको तयारी। शाहको सरकार 17 दिनदेखि अल्पमतमा। बाँकेमा खेतीपातीको मुख्य समयमा रासायनिक मलको चरम अभाव, मल वितरणको जिम्मेवारी लिएका निकायहरू किसानको पीडामा मूक दर्शक। लुम्बिनी सरकारको गत आर्थिक वर्षको वार्षिक समीक्षा सुरु। चालु वर्षमा उत्कृष्ट कार्य सम्पादन गर्ने गरी योजना बनाउन मातहतका निकायलाई निर्देशन। र आज साउन 15 नेपाली समाजमा खीरसहित दुधका परिकार बनाएर खाने प्रचलन। खीरले रोग प्रतिरोधी क्षमता विकास गर्ने विज्ञहरूको भनाइ। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारमा सहभागी हुने दलहरूसँग मन्त्रालय बाँडफाँड र जिम्मेवारी टुङ्गाउने विषयमा छलफल सुरु गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय देउखुरीमा सरकारमा सहभागी दलका नेताहरूसँग छलफल सुरु गर्नुभएको हो। छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका दल नेता जोख बहादुर महरा, प्रमुख सचेतक इन्द्रजित थारू, पूर्व मन्त्री दिपेन्द्र पुन सहभागी हुनुभएको थियो। यस्तै नेकपा एमालेबाट कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरी तथा जनता समाजवादी पार्टी नेपालका तर्फबाट युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डे र आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिर सहभागी हुनुभएको थियो। लुम्बिनीमा मन्त्रालयको संख्या घटाएर मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बाहेक 8 मन्त्रालय कायम गरिएको छ। अब मन्त्रालयको नयाँ संरचना अनुसार सरकारमा सहभागी दलहरूलाई जिम्मेवारी दिने तयारी गरिएको छ। यसअघि लुम्बिनी प्रदेश सरकार 12 मन्त्रालयबाट सञ्चालन हुँदै आएको थियो। प्रशासनिक खर्च घटाउने, कार्य सम्पादन प्रभावकारी बनाउने र मन्त्रालय बीचको समन्वय बढाउने उद्देश्यसहित मन्त्रालयको पुनर्संरचना गरिएको हो। सरकारमा सहभागी दलहरूबीच कुन मन्त्रालय कुन दलले लिने भन्ने विषयमा छलफल भइरहेको छ। दलहरूको प्रतिनिधित्व, राजनैतिक सहमति र कार्य सम्पादन क्षमतालाई आधार बनाएर मन्त्रालयको जिम्मेवारी टुङ्गाउने तयारी गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले बीच सातै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने सहमतिपछि सुदूरपश्चिम प्रदेशमा पनि नयाँ सरकार गठनको कसरत तीव्र भएको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कमल बहादुर शाह 17 दिनदेखि अल्पमतको सरकारको नेतृत्व गरिरहनु भएको छ।
गते प्रदेशसभामा बजेट प्रस्तुत भएलगत्तै कंग्रेस एमाले गठबन्धनमा विवाद सुरु भएको थियो। मुख्यमन्त्रीले आर्थिक मामिला मन्त्रालयमा हस्तक्षेप गर्दै बजेट एकपक्षीय रूपमा ल्याएको आरोप लगाउँदै एमाले बजेट संशोधनको माग गरेको थियो। सहमति हुन नसकेपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गर्नुभयो भने एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। केन्द्रमा नेकपा र एमाले बीच नयाँ सत्ता समीकरण बनेसँगै सुदूरपश्चिममा पनि सोही अनुसार नेकपाको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित भएको छ। नेकपाले संविधान अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन मुख्यमन्त्री शाहले तत्काल मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेको छ।
हामीले त संसदीय दलको बैठक नै गरेर राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिसकेको अवस्थामा उहाँले गर्नुभएको छैन र यो छिटोभन्दा छिटो गर्यो भने मात्रै सरकारको नयाँ चाहिँ सरकारको चाहिँ प्रक्रिया अगाडि बढ्छ।
यता एमाले बजेट सरकारको न्यूनतम साझा कार्यक्रम विपरीत आएको भन्दै त्यसलाई समर्थन गर्न नसकेको स्पष्ट पारेको छ। अहिले प्रदेशमा बजेट शून्यताको अवस्था रहेकाले नयाँ सरकार गठनसँगै नयाँ बजेट ल्याउन आवश्यक रहेको एमालेको भनाइ छ।
सरकारले एउटा त बजेट पनि पास गर्न सकेन, प्रदेशका सबै कामहरू रोकिएका चाहिँ छन्। बजेट होलिडेको अवस्था सिर्जना भएको चाहिँ छ। अर्को उहाँहरूको जुन सत्ता सहकार्यको दल थियो त्यो दलले पनि समर्थन दिइसकेको छ। यस्तो बेलामा सरकारले चाँडोभन्दा चाँडो मुख्यमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
यसैबीच मुख्यमन्त्री कमलबहादुर शाह आफ्नो नेतृत्वको सरकारलाई निरन्तरता दिने प्रयास स्वरूप काठमाडौँमा विभिन्न दलका शीर्ष नेताहरूसँग छलफल गरेर धनगढी फर्किसक्नु भएको छ। उहाँले प्रदेशका अन्य राजनीतिक दलसँग पनि संवाद जारी रहेको र संविधानले दिएको समय सीमा अनुसार नै अगाडि बढ्ने बताउनु भएको छ।
यो स्वाभाविक प्रक्रियामा हामी अगाडि बढ्यौँ।
केन्द्रमा बनेको नयाँ सत्ता समीकरणको प्रभाव सुदूरपश्चिममा स्पष्ट देखिएको छ। मुख्यमन्त्री शाहले संविधानले दिएको 30 दिनको समय प्रयोग गर्ने संकेत गरे पनि नयाँ गठबन्धनले तत्काल सत्ता हस्तान्तरणको दबाव बढाइरहेको छ। प्रदेश बजेट समेत प्रभावित भइसकेको अवस्थामा अबको केही दिनभित्रै सरकार परिवर्तन र नयाँ बजेटको प्रक्रियाले राजनीतिक निकास पाउने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आगामी कार्तिकभित्रै सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सुरुङभित्र र बाहिरको सबै काम सकेर कार्तिकभित्रै सवारी साधन सञ्चालन गर्ने तयारी गरिएको आयोजनाले जनाएको छ। 5 वर्षभित्र सुरुङ मार्गको निर्माण सक्ने गरी 2078 फागुनमा ठेक्का सम्झौता भएको थियो। सिद्धबाबा सुरुङ मार्ग आयोजनाका सूचना अधिकारी निशा बेलवासीले सोही सम्झौता अनुसार हालसम्म सुरुङ मार्गको 70% काम सकिएको जानकारी दिनुभयो। उहाँका अनुसार 1126 मिटर सुरुङभित्र गरिने निर्माण र फिनिसिङको काम सकेर यही आउने कार्तिकभित्रै सवारी साधन चलाउन मिल्ने योजना रहेको छ। हालसम्म सुरुङ मार्गको भौतिक प्रगति 70 र वित्तीय प्रगति 64% रहेको छ। सुरुङ मार्ग निर्माणको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले हालसम्म मुख्य सुरुङको सिभिलको काम पूरा गरी विद्युतीकरण र प्रवेशद्वारको काम गरिरहेको छ। निर्माण कम्पनीले सुरुङ मार्गसँगै दुवैतर्फको जोखिमयुक्त सडकमध्ये 780 मिटर क्षेत्रमा डबल लेन बाइपास सडक, सडकको माथिल्लो भागमा रकनेट, रक सेड, स्लोप प्रोटेक्सन लगायतका प्रविधि मार्फत 3.5 किलोमिटर सडक सुरक्षित बनाउनु पर्ने सम्झौतामा उल्लेख छ। खेतीपातीको मुख्य समयमा पनि रासायनिक मलको अभाव भएपछि बाँकेका किसानले यस वर्ष पनि सास्ती खेप्नु परेको छ। धान गोड्ने महत्त्वपूर्ण समय बित्न लाग्दा समेत पर्याप्त मल नपाएपछि किसानहरू बिहानैदेखि सहकारीको गेटमा लामो लाइन बस्न बाध्य भएका छन्। कोहलपुरको साझा चोक स्थित कोहलपुर सहकारी संस्था लिमिटेडमा बिहानैदेखि रासायनिक मल लिने किसानहरूको भिड लाग्ने गरेको छ। मल सीमित परिमाणमा उपलब्ध हुँदा घन्टौं लाइन बस्नु परेको र त्यसपछि पनि मल नपाएको किसानहरूले गुनासो गरेका छन्। प्रत्येक वर्ष खेतीको समयमा यस्तो समस्या दोहोरिने गरेको किसानहरूले बताउने गरेका छन्। यस वर्ष वितरण प्रणालीमा केही सुधार हुने र सहज रूपमा मल पाइने अपेक्षा गरिए पनि अवस्था फेरि उस्तै बनेको किसानहरूले बताएका छन्। जिल्लाका अधिकांश किसानहरूले मल आपूर्ति र वितरण व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारसँग माग गरेका छन्। जिल्लाका किसानलाई वितरण गर्ने लक्ष्य अनुसारको रासायनिक मल प्राप्त नभएकाले मलको अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेड बाँकेका शाखा निमित्त प्रबन्धक लालबहादुर थारूले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्षको वार्षिक समीक्षा सुरु गरेको छ। सरकारले मन्त्रालयगत समीक्षा गर्दै सरकारले अघिल्लो वर्षका उपलब्धि र कमजोरीको मूल्याङ्कनसँगै चालु आर्थिक वर्षमा उत्कृष्ट कार्य सम्पादन गर्ने गरी योजना बनाउन निर्देशन दिएको छ।
लुम्बिनी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षको समीक्षा सुरु गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित अन्य विषयगत मन्त्रालयले समीक्षा सुरु गरेका हुन्। वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रशासनिक, कानुनी, वित्तीय तथा सुशासनका सूचकहरूको समीक्षा गरिएको छ।
कुल दरबन्दी सङ्ख्या 5294 रहेकोमा पदपूर्ति सङ्ख्या 3988 रहेको छ। कार्यरत स्थायी कर्मचारी, करार कर्मचारी एवं रिक्त विवरण हेर्दाखेरि स्थायी 43%, करारमा 32% र रिक्त चाहिँ 25% रहेको छ, जुन 130306 हुन आउँछ।
समीक्षामा जनशक्ति अभावका बावजुद शासकीय सुधार र कानुन निर्माणमा उल्लेखनीय प्रगति भएको जानकारी गराइएको छ। एक वर्षको अवधिमा मन्त्री परिषदका 18वटा बैठकबाट 87वटा निर्णय भएका छन्। 54 विधेयक, 15 नियमावली, 16 निर्देशिका, 47 कार्यविधि र 28 मापदण्ड स्वीकृत गरिएको छ। प्रदेश र स्थानीय तहबीचको समन्वयलाई समेत थप प्रभावकारी बनाइएको जनाइएको छ। बैठकले साना योजना, कर्मचारी अभाव, न्यून बजेट र अनुगमनको कमीलाई मुख्य चुनौतीको रूपमा औँल्याएको छ। अब सबै मन्त्रालयले अघिल्लो वर्षका अनुभवलाई आधार बनाएर परिणाममुखी योजना तयार गर्नुपर्ने र चालु आर्थिक वर्षमा उत्कृष्ट कार्य सम्पादनमा केन्द्रित हुनुपर्नेमा जोड दिइएको छ।
हामीले धेरै कार्यक्रमहरू तय गर्ने, धेरै बजेट विनियोजन गर्ने, तर त्यसलाई कार्यान्वयन गर्न नसक्ने कारणले नै यो प्रगति कम हुन गएको भन्ने कुरालाई यो आर्थिक वर्षको, अब चालु आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रम बनाउँदाखेरि दृष्टिगत गरेका छौँ। त्यही अनुसार केही कार्यक्रमहरूमा चाहिँ समायोजन पनि गरेका छौँ, बजेटलाई पनि त्यही अनुसार रिएलोकेट गरेका छौँ। यसको अर्थ अब 83-84 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको प्रगति स्थिति 82-83 को भन्दा सन्तोषप्रद हुन्छ भन्ने हाम्रो अपेक्षा।
चालु आर्थिक वर्षका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने र सेवा प्रवाहलाई प्राथमिकतामा राख्ने सरकारले तयारी गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले करिब 4 करोड 51 लाख रुपैयाँ खर्चेर निर्माण गरी कैलाली बहुमुखी क्याम्पसलाई हस्तान्तरण गरेको भवनमा गुणस्तरहीन सामग्री प्रयोग भएको पाइएको छ। क्याम्पसको विज्ञान तथा सूचना प्रविधि भवनमा निर्माण सम्पन्न भएको 2 वर्ष नपुग्दै छत चुहिन थालेपछि मर्मतका क्रममा छतको सतह उप्काउँदा भित्र प्लास्टिकका टुक्रा भेटिएका छन् भने पर्खालको प्लास्टरमा आवश्यक मात्रामा सिमेन्ट लगायत निर्माण सामग्री प्रयोग नगरिएकाले चर्किने समस्या देखिएको छ। क्याम्पसका अनुसार सामान्य वर्षामै छतबाट पानी चुहिने, झ्यालबाट पानी पस्ने र प्रयोगशालामा रहेका लाखौं रुपैयाँका उपकरणहरू जोखिममा पर्ने अवस्था सिर्जना भएको छ। चुहिने भवन जोगाउन क्याम्पसले आफ्नै स्रोतबाट छतमा वाटरप्रुफिङ गर्न थालेको छ। निर्माण कम्पनी र सरकारको लापरवाहीको मूल्य क्याम्पसले तिर्नु परेको क्याम्पस प्रशासनले गुनासो गरेको छ। क्याम्पस प्रमुख सह प्राध्यापक डाक्टर लोकबहादुर विष्टले समस्या समाधानका लागि सामाजिक विकास मन्त्रालय र निर्माण व्यवसायीलाई पटक पटक जानकारी गराए पनि हालसम्म कुनै पहल नभएको बताउनुभयो। डोटीका धेरैजस्तो गाउँ ग्रामीण सडक मर्मत तथा सफाई नहुँदा दुर्घटनाको जोखिम बढेको छ। सहजपुर विपिन नगर बोक्टान सडक खण्ड कालोपत्र भएको 2 वर्ष बितिसक्दा समेत सफाई हुन सकेको छैन। गत वर्ष र यस वर्ष सडकमा खसेको पहिरो बन्द भएको, नाली भत्किएको पर्खालहरूको पूर्ण रूपमा काम नसकेपछि समस्या भएको हो। करिब 1,96,93,000 अमेरिकी डलरमा बनेको सडक जोखिममा पर्न थालेको हो। बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले ठाउँ ठाउँमा ठूला ठूला पहिरो गएको, नाली बन्द भएको र कतिपय ठाउँमा पर्खालहरू भत्किँदा पालिकाको आन्तरिक स्रोतबाट 50 किलोमिटर सडक पूर्ण रूपमा सफाई गर्न नसकिएको बताउनुभयो। उहाँले गाडेबाजदेखि बोक्टानसम्मको सडकको स्तर उन्नति काम समेत अलपत्र परेको र पटक पटक समन्वय गर्दा समेत काम अगाडि बढ्न नसकेको बताउनुभयो। अहिले यो सडक भएर चल्ने सवारी साधन जोखिम मोलेरै भए पनि सञ्चालन हुँदै आएका छन्। डडेलधुरामा गत आर्थिक वर्षमा 155वटा साना उद्योगहरू दर्ता भएका छन्। उत्पादनमूलकदेखि कृषि र सेवामूलक गरी 155 साना उद्योगहरू दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराका प्रमुख केशव सिंह भण्डारीले जानकारी दिनुभयो। दर्ता हुने साना उद्योगमा उत्पादनमूलक 8, कृषि तथा वनजन्य 86 र सेवामूलक 57 साना उद्योग दर्ता भएका छन्। यसैगरी वाणिज्यतर्फ 78 फर्म दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराको तथ्याङ्कमा उल्लेख छ। कार्यालयले उपकरण खरिदमा अनुदानका साथै तालिम बजारको सहजीकरण गर्न थालेपछि पछिल्लो केही वर्ष यता जिल्लामा साना उद्योगहरू दर्ता हुने क्रम बढेको समेत कार्यालयले जनाएको छ। जिल्लामा युवाहरू व्यावसायिक रूपमै कृषि पेसातर्फ आकर्षित हुन थालेपछि कृषिमा आधारित साना उद्योग दर्ता गर्ने क्रम समेत बढेको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज साउन 15 हिन्दू नेपाली समाजमा आज खीर खाएर मनाएका छन्। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने नेपाली परम्परा रहेको छ। साउने झरी पर्ने बेलामा दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यस्तो परम्परा बसेको जानकारहरूले बताएका छन्। खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण परिकारका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यस दिन पूजापाठ गरी चामल, दुध, चिनी र घिउ मिसाएर बनाइने परिकार खाएर शुभकामना आदान प्रदान गर्ने चलन छ। शिव भगवानलाई समेत दुध र दुधबाट बनेका परिकार मनपर्ने भएकाले खीर लगायत मिठाई विधिपूर्वक चढाउने गरिएको छ। यसैले साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने धर्मशास्त्रविद गौतमको भनाइ छ। चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डले समेत साउन 15लाई खीर दिवसका रूपमा मनाउने गरेको छ। साउनी 15को खीर खाने दिन सुदूरपश्चिम क्षेत्रमा यसले मौलिक संस्कृतिको विशेष पहिचान बोकेको छ। यहाँ खीर खाने मात्रै होइन, देउडा खेल्ने, आफन्त भेटघाट गर्ने र परम्परागत संस्कृतिलाई पुस्तान्तरण गर्ने अवसरका रूपमा पनि यो दिनलाई विशेष महत्त्वका साथ मनाइन्छ।
साउन महिनाको मध्य दिन साउने 15लाई शुभ दिनका रूपमा लिने चलन सुदूरपश्चिममा धेरै पुरानो छ। यस दिन घर घरमा दुध, चामल र स्थानीय परिकारबाट खीर पकाइन्छ। परिवार, छिमेकी र आफन्तसँग बसेर खीर खाने परम्परासँगै गाउँघरमा ढेउडा खेल्ने, लोकबाका गाउने र सामूहिक भेटघाट गर्ने चलन अझै जीवित छ। सुदूरपश्चिमका धेरै लोकगीत, डेउडा र संस्कृतिहरू यस्तै पर्वसँग जोडिएका छन्। डेउडा खेल मार्फत सामूहिकता, समानता र सहकार्यको सन्देश प्रवाह हुने विश्वास गरिन्छ।
एकल देउडा गाउने जस्ता उ गर्ने भैँसी चराउँदाखेरिसँग सम्बन्ध भयो, गाई भैँसीसँग भयो, अहिले यससँग जोड्नु भयो, यो पनि भएको छ। यो हाम्रो संस्कृतिले काम गरिराखेको छ। अरूलाई एउटामा एक ठाउँमा बस्या जो आनन्दलाई खाँदा त्यो कुरा पनि यसमा छ।
संस्कृतिविदहरूका अनुसार सुदूरपश्चिमको साउने 15 प्रकृतिप्रतिको सम्मान, कृषि जीवन र सामाजिक एकताको प्रतीकका रूपमा विकास भएको हो। यस्ता अवसरले नयाँ पुस्तालाई आफ्नो भाषा, संस्कृति र पहिचानसँग परिचित गराउने अवसर प्रदान गर्ने गरेको साहित्यकारहरूको भनाइ छ।
सम्पूर्ण कुराहरू हाम्रो लोकजीवनभित्र आएका छन्। त्यसैभित्र अन्तर्गतको आजको यो श्रावण महिनामा खिर खाने प्रचलन छ र यो किन छ भने यो विज्ञानसँग सम्बन्धित छ। जो यो चाहिँ बर्सातको समयमा मानिसहरू भिजेका हुन्छन्, भुजेका हुन्छन् र यसरी चाहिँ एउटा पौष्टिक तत्त्व, एउटा गरम चिजहरू खिर खायो भनेपछि त्यसको शरीरमा एउटा ऊर्जा प्राप्ति हुने र एउटा रोग निरोधक शक्ति प्राप्त हुने हुनाले ऋषिमुनिहरूले नै यसलाई चाहिँ यस्ता विभिन्न पर्वहरू अनुसार, विभिन्न ऋतु अनुसारका खानपानहरूको व्यवस्था गरिदिएका छन्।
पछिल्ला वर्षहरूमा विभिन्न सांस्कृतिक संस्थाहरूले यस्ता पर्वलाई व्यवस्थित रूपमा मनाउँदै नयाँ पुस्तालाई मौलिक संस्कृतिसँग जोड्ने प्रयास गरिरहेका छन्।
संस्कृतिलाई हाम्रो जुन महत्त्व दिने सङ्घ संस्थाहरू छौँ, यस्तै सङ्घ संस्था मार्फत हाम्रा आगामी पुस्ताहरूलाई यो हस्तान्तरण गर्न सकिन्छ।
समयसँगै जीवनशैली परिवर्तन भइरहे पनि सुदूरपश्चिममा साउने 15ले अझै मौलिक संस्कृति, सामाजिक सद्भाव र सामूहिक पहिचानलाई जीवन्त बनाइराखेको छ। खीरको मिठाससँगै डेउडाको लयमा रमाइने यो पर्व पुस्तौंदेखि चलिआएको संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउने महत्त्वपूर्ण माध्यम बनेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
नेपाली बजारमा आज शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। हिजो तोलामा 800 रुपियाँले बढेको सुनको मूल्य आज प्रति तोला 1000 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुन प्रति तोला 2,85,000 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। हिजो बिहिबार तोलामा 4310 रुपियाँमा कारोबार भएको चाँदी आज 4360 रुपियाँमा कारोबार भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा मन्त्रालय बाँडफाँड र जिम्मेवारी टुङ्ग्याउने विषयमा छलफल सुरु। प्रशासनिक खर्च घटाउने र कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्य। साथै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने सहमति अनुसार सुदूरपश्चिममा पनि नयाँ सरकार गठनको तयारी। शाहको सरकार 17 दिनदेखि अल्पमतमा। बाँकेमा खेतीपातीको मुख्य समयमा रासायनिक मलको चरम अभाव, मल वितरणको जिम्मेवारी लिएका निकायहरू किसानको पीडामा मूक दर्शक। लुम्बिनी सरकारको गत आर्थिक वर्षको वार्षिक समीक्षा सुरु। चालु वर्षमा उत्कृष्ट कार्य सम्पादन गर्ने गरी योजना बनाउन मातहतका निकायलाई निर्देशन। र आज साउन 15 नेपाली समाजमा खीरसहित दुधका परिकारहरू बनाएर खाने प्रचलन। खीरले रोग प्रतिरोधी क्षमता विकास गर्ने विज्ञहरूको भनाइ। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।